आज हामी मार्केटतिर जाँदैछौँ।
हाम्रो युट्युबको भ्लगमा हाम्रो कम्पनीको सब साथीहरू हालौँलाई।
हालिदिएँ सबै।
उतातिर हेर्नु सरकार, युट्युबको आइडी के हो रे?
आएको दाइ सुदीप बानी ब्लग।
यिनी हाम्रा पुष्कर दाई अझै दल गणको चाहिने हाम्रो चाहिने यिनी देश नायक हुन्। तर गोरो म चट्ट सबभन्दा काका गोरो कि म गोरो? काका गोरो है।
सबभन्दा कालो म होइन। गाइस देख्नुहुन्छ प्लेन है। गाइस रोड चढ्दै यहाँ दाजुहरू भाग्दै हुनुहुन्छ।
हाम्रो नेपालमा पाइन्छ
भयो हल्का चिसो चिसो, अब जाडो भएर हामी अब चिया पिउँदैछौँ। अहिले चाखौँला नि कस्तो छ टेस्ट भन्नु है फेरि। गाइस दाजु चक्लेट देखाउनु दाइ,
काजु किसमिस
पुरा मिक्सवाला हो यो।
Chocolate।
Hello everyone, welcome to the new vlog guys. New ब्लगमा स्वागत छ। आज हामी मार्केटतिर जाँदैछौँ। यता रमेश दाई, उता पुष्कर दाई, अनि हामी बस्ने क्याम्प है यो गाइज। यो हामी त्यसतर्फ जाँदैछौँ। कति लाग्छ दाई ग्रान्ड मल पुग्न, मार्केट पुग्न? 20 मिनट लाग्छ है। हामी पैदल जाँदैछौँ है गाइज। फाइनल्ली हिँडिरहेको छौँ, हिँड्दै रनिङ वाक जस्तै हो।
आज हिँड्ने मात्रै काम छ आज।
आज दाई कपाल काटेर एनसी भएर हिँड्नुभएको छ, चट्ट परेर। त्यहाँ रमेश दाई दारी सारी काटेर चट्ट परेर
आज हिँड्ने काम हो। कम्पनीबाट पनि यहाँ हिँडेर आइयो, अब यहाँबाट पनि उता हिँडेरै जाने हो।
हिँडेर जाने हो। त्यस्तै छ, विशेष कामले जाँदैछौँ हामी। आज मौसम ठिक छ है दाई, आज पानी पर्ने सम्भावना छैन है गाइज।
मौसम छैन, मौसमै एकदम राम्रो छ।
देख्न सक्नुहुन्छ आकाश देख्न सक्नुहुन्छ, यस्तो छ, बादल सादल छाएको छ, तर पानी फेरि नपरोस् भन्ने कामना गर्नु पर्यो हामीले। अब फेरि आउँदाखेरि भिज्यो भने झ्याउ हुन्छ नि त, छाता किन्नु पर्ला फेरि।
पर्दैन पानी।
ए सुस्त सुस्त सुस्तै जाने है,
एकदम सुस्त आराम।
आरामले जाने। कम्पनीबाट दौड्दै आइयो होइन।
के हो आज छुट्टी छ?
कता हो? हाम्रो युट्युबको भ्लगमा हाम्रो कम्पनीको सब साथीहरू हालौँलाई।
कस्तो देखेको बादल यार, हालिदिएँ सबै।
उतातिर हेर्नु सरकार। गाइस सब कम्पनीको साथीहरू आउनु होइन,
फाइनली भेटियो दाइहरूलाई, सबैलाई भेटियो ल।
सब जान लाग्यो मार्केटतिर। अलिक राम्रो चट्ट बनाएको छ युट्युबमा हाल्नु है।
मार्केटतिर विशेष कामले जाँदैछौँ। आज पानी पर्दैन फाइनल्ली। काम सकेर आएको दाइ।
युट्युबको आइडी के हो रे?
सुदीप बानी ब्लग सब्सक्राइबर गरिदिनु गाइज, सपोर्ट गरिदिनु।
गर्दैन केटा हो।
आज पानी
त्यसतर्फ हामी जाँदैछौँ।
त्योभन्दा त बेरै लागिहाल्यो।
कपाल काटेर लास्टै हेन्सी देख्नुभएको छ दाइ। आज तरुनीले लाइन हान्छ नि क्या दाइलाई। रमेश दाइ, आज पुष्कर दाइलाई
यिनी हाम्रा पुष्कर दाई अझै दल गणको चाहिने हाम्रो चाहिने यिनी देश नायक हुन्। फेरि अझै दलमा गणको फेरि के उसले गणपतिले फेरि माछाले कहाँबाट यो नभए मान्छेलाई हाल्यो भन्ला फेरि यार।
लास्टै गोरो देख्नु भएको छ आज दारी सारी टक्क लाएर होइन।
अब नुहाइ गरियो नि त, त्यही भएर होला। अब त्यही पनि एसीमा बसै छ, घाममा कुदाइ छैन।
अब क्यामेरा राम्रो हो कि कस्तो गोरो देखाएको छ हेर्नु त।
क्यामेराको कमाल हो कि मान्छेको कमाल हो भन्न गाह्रो छ।
कि एसीको कमाल हो के त होइन।
एसीको कमाल हो कि।
तर गोरो म चट्ट सबभन्दा काका गोरो कि म गोरो? काका गोरो है।
सबभन्दा कालो म होइन। त्यस्तै छ, के गर्नु अब छुट्टी, अब ड्युटी गरेर आएको, खासै कम्पनी चलेको छैन।
अब भोलि
अब बेसिक ड्युटी, अब 8 घन्टा ड्युटी गरेर आज फेरि बस बिग्रेर तनाव भएर रनिङ वाक गरेर रुम पुगेर फ्रेस भएर हामी मार्केटतिर जाँदैछौँ। गाह्रो छ, के गर्नु अब। अब भनेको टाइममा सेलेरी आउँदैन, भनेको टाइममा अब बस आउँदैन, त्यस्तै छ, गाह्रो छ नि।
बसले धोका दिइराखेको छ।
बसले धोका दिइरहेको छ। अब नेपालको मिनी माइक्रो जस्तो अब झुन्डेर जानुपर्ने स्थिति छ आजभोलि।
बसले कहाँ कतिखेर खाल्डामा हाल्छ थाहा हुँदैन है। अब यो अस्ति पनि एकखेप हालिहाल्यो, एउटै घाइते बनाएर इज्जत बनायो।
गाह्रो छ, गाह्रो ठिक छ दाइ। हामी जाँदैछौँ है। विशेष के कामले जाँदैछौँ भन्दै दाइ, आज विशेष हामी के कामले जाँदैछौँ मार्केटतिर?
पाँचजना फर्किनु पर्यो।
त्यसमा सपिङ गर्न जानु लाग्यो।
फुल्का सपिङ, अब यसो रमाइलो हल्का फुल्का
ज्यादा त होइन, हल्का फुल्का।
हल्का फुल्का मामाले आज चक्लेट सक्लेट के के किन्नु अरे, यस्तै हो।
चक्लेट सक्लेट अब के के अब नेपाल पठाउँदै हुनुहुन्छ दाइले।
चक्लेट, काजु बदाम, किसमिस
बस खलास।
अनि दाइले, दाइको विशेष काम
के हुन्छ।
मेरो त त्यति घुम्नको लागि हो, म त त्यत्तिकै घुम्नको लागि हो, यसो कति रुममा बस्ने भनेर यसो टाइम पास गर्न हिँडेको।
अब पनि त्यस्तै घुम्नको लागि यसो त्यही हो टाइम पास हो दाइ। यहाँ देख्न सक्नुहुन्छ गाडी ड्युटीबाट आउँदै गएको यस्तै छ। अब नेपालको अब हिजोको घटना सुनाउनु भन्दा सुनाएपछि अब त्यही त मन दुखेर आउँछ, के गर्नु होइन दाइ,
दर्शकबिन, अस्ति माघे सङ्क्रान्तिमा जो काठमाडौँदेखि पोखरामा गइरहेको यति एयरलाइन्सको जो विमान दुर्घटना भयो है, त्यसमा करिब 72जना यात्रुहरू चाहिँ सवार थिए। सबैजनाको घटनास्थल स्थानमा पनि मृत्यु भएको कारणले गर्दाखेरि सब चाहिँ हामी विदेशमा बस्ने दाजुभाइहरू बहुत मर्माहित भएका छौँ, त्यो दुःखी भएको छौँ।
दुखी भएको छौँ,
त्यो घटनाले गर्दाखेरि एकदम दुःखी भएको छौँ। त्यही पनि आफ्नो मनलाई शान्त पार्दै घुम्ने क्रम जारी छ है।
दुखी भएको छौँ। अब घुम्ने क्रम जारी छ, यस्तै छ। अब के गर्नु, नेपालमा अब पछि पछि त्यस्तै घटना हुन्छ, तर सरकारले
जो घटनास्थलमै 72जनाले ज्यान गुमाउनु भयो, त्यसको लागि साह्रै दुःखी छौँ।
अब त्यही अब कति सालको अब
हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो, त्यहाँ सवार हुनुहुन्थ्यो, जो सबले चाहिँ ज्यान गुमाउनु भयो होइन। त्यसको लागि हामी विदेशमा बस्ने सम्पूर्ण दाजुभाइहरू दुःखी छौँ।
त्यसतर्फ जाँदैछौँ। एउटा कुरो भन्नु मन लाग्यो, अब हजुरहरूले केही दुर्घटना देख्नुभयो भने अब उसलाई हस्पिटलतिर लानुको साटो हजुरहरूले भिडियो बनाउनुहुन्छ, त्यो काम गर्दै नगर्नु, बरु हेल्प गर्नु होइन, त्यस्तो भिडियो सिडियो बनाउनु होइन दाइ, त्यही त होइन होइन।
रेस्क्यु चाँडै गर्नुपर्छ, रेस्क्यु। हजुरहरूले त्यो सेल्फी भिडियो बनाउनुहुन्छ, त्यो भिडियो बनाउने टाइममा तपाईँले रेस्क्यु गरिदिएको भए सायद मान्छेहरू चाहिँ एक दुईजना बाँच्न सफल हुन्थ्यो कि भन्ने हाम्रो चाहिँ सोच थियो है। तर त्यस्तो भएन, एक दुईजनाले गर्नुभएछ।
एउटा न्युज देखेको थिएँ, एउटा न्युजमा एउटा भाइ अब दाइको पर्नेले अब म जाँदै थिएँ हेल्प गर्न, तर आउनु भएन, अरूहरूले भिडियो बनाउँदै राख्नुभयो तर हेल्प गर्न आउनु भएन भनेर गुनासो पुग्नु भएको थियो। त्यही भएर हजुरहरूलाई अब केही दुर्घटना पऱ्यो भने भिडियोको साथ उसलाई ज्यान जोगाउने के गर्दा कसो हुन्छ त्यही गरिदिनु होला, त्यही भन्न चाहन्छु। गाइस हामी बिच गन्तव्यमा आइपुगेछौँ। अब कति मिनट लाग्छ त?
10-15 मिनट, 10 मिनट।
10 मिनट जति है। त्यसतर्फ जाँदैछौँ उता। खै पुष्कर दाई कता हराउनु भयो?
म ठिकै छु।
दाइले आज खतरा देखेको थियो आज भन्दा नि। अब तरुनीहरू भेटिन्छ कि नै?
घरमा गयो भने त्यसै देखियो।
आज मौसम बहुत सफा छ कि, आकाश देख्न सक्नुहुन्छ। पानी पर्ने के भर
त्यही पनि बिहान बेलुका त जाडै छ।
पानी पर्छ, पर्न पनि सक्छ, यो केही भर छैन हो। त्यसतर्फ जाँदैछ, देख्न सक्नुहुन्छ यहाँ। धुलो, काठमाडौँको धुलो हो क्या यो? गाइस देख्नुहुन्छ प्लेन है, कता जाँदैछ थाहा छैन। प्लेन देख्नुभएको छ? प्लेन हेर्नु है, प्लेन हेर्नु, कहिले जाने घर? प्लेन हेरेर चित्त बुझाउनु। पुष्कर दाइ कहिले घर जाने?
ए कहिले हो कहिले टुङ्नै छैन। 3 साल भइसक्यो टुङ्नै छैन।
प्लेन उता जाँदैछ। यो कुन साइडतिर जाँदैछ? यो कता हो यो?
कता जाँदैछ?
कता जाँदैछ थाहै भएन यार।
म फोटो खिच्ने सिन आयो यहाँ।
फोटो खिच्ने सिन आयो भन्नुभएको छ दाइले। अब यसो फोटो सेसन गर्नु पऱ्यो। ल गाइस हामी फाइनल्ली आउन आउन लाग्यो। यो ब्रिजदेखि उतापट्टि हो। अनि यता पुष्कर दाइ हिँड्दै आउँदै हुनुहुन्छ, रमेश दाइ उता पुगिसक्नुभयो। बुटोलको फुलबारी होइन, यो कतारको फुलबारी है गाइस। यो यस्तो छ, यस्तै छ। उताबाट आउँदैछ मार्केटबाट पाकिस्तानी भाइहरू। कुन ढुङ्गा भेट्नुभयो क्या दाइ? दाइ है सुनढुङ्गा भेट्नुभयो क्या हो?
त्यहाँबाट यो पहाड जस्तो हुन्छ कि
पहाडै, कतारको पहाड गाइज यो।
एउटा पुरानो फोटो
गाइज रोड कट्दै यहाँ दाजुहरू भाग्दै हुनुहुन्छ। सिग्नल खुलिहाल्यो, अब आउन आउन लाग्यो। हामी आइपुग्यौँ है, आइपुग्यौँ, देख्न सक्नुहुन्छ। है के को बुटो दाइ यो? के को बुटो हो दाइ यो? ल यो के को बुटो भन्दिनँ है, के को बुटो दाइ यो?
हो, त्यसको विदेशी बुटो हो, विदेशी बुटो, विदेशी विदेशी बुटो, विदेशी।
ल विदेशी बुटो है गाइज यो, थाहा छैन के हो के हो यो। यो फेरि के को हो यो?
है भएन है।
भाइ यो के भन्छ यसलाई यार नेपालमा?
हाम्रोतिर टाटेको हुन्छ त्यस्तो चाहिँ, टाटेको जस्तो कि हाम्रोतिरको
ढाँटे जस्तो। अब यहाँ के भन्छ थाहा छैन, हाम्रोतिर त त्यही भन्छ। अनि यो घन्टी फुल है गाइज, यो
घन्टी फुल हाम्रो नेपालमा पाउँछ यो घन्टी फुल, हाम्रो नेपालमा पाइन्छ घन्टी फुल हो, घन्टी
घन्टी फुल ल गाइज देख्छ। नेपालमा देखेको फुल यहाँ विदेशमा आएर पनि देख्न सकियो। ल हामी त्यसतर्फ जाँदैछौँ ल गाइज। यस्तो महल चाहिँ देख्नुहुन्छ, यहाँ कन्स्ट्रक्सन भइरहेको छ, देख्न सक्नुहुन्छ त।
है
झन्डा निकालिहाल्ने यहाँको। अब यहाँ फोटो खिच्न गर्ने होला नि त, फोटो त खिच्ने होला नि।
डम्फर आएर
फाइनल्ली हामीले के को बुट भेटियो त है?
धतुरो धतुरो त्यस्तै आयो है, धतुरो
धतुरो मुड जस्तो छ, अब के हो गाइज भनिदिनु होला। हामी यहीँ अब मार्केटतिर जाने, मार्केट भन्नाले प्लाजा मलमा आयौँ, त्यसतर्फ हामी जाँदैछौँ अब। प्लाजा महल जाम माया प्लाजा महल घुम्नलाई। ल हामी यता छिर्यो हामी। के को हो दाइ यो? कुन देशको यो?
बङ्गलादेश बङ्गलादेश बङ्गलादेश
बङ्गलादेशको यो। बङ्गलादेशको अनि मन्दिर छ यस्तो गाइज। अब
अब इन्डिया
नेपालको अब यो गौतम बुद्धको अनि यो फ्ल्यागहरू सब यहाँ छ, देख्न सक्नुहुन्छ।
यो चाहिँ नेपालको
देखाइदिनु त यहाँ माउन्ट एभरेस्ट। पैसा हाल्न जाँदैछौँ एटिएममा लाइन। दाइले पैसा हाल्नु भन्नुभएको छ। कति छ रेट दाइ? 36-60। जब साँझ साँझ पर्न लाग्यो, हल्का जाडो हुन लाग्यो, त्यसैले हामी अब चिया खान जाँदैछौँ। चिया लिने भिड यहाँ देख्न सक्नुहुन्छ। अहिले चिया लिँदै हुनुहुन्छ, किन्दै हुनुहुन्छ। अब लाग्दैछ सक्नुहुन्छ। कतारमा अहिले कति बज्यो त अहिले?
हेर्न पर्छ यहाँ त नेपालको टाइमै मिल्दैन।
5:30 भयो होला है।
ठ्याक्कै हुन लागेछ ल, 5 मिनट बाँकी।
5:30 भयो, हल्का चिसो चिसो, अब जाडो भएर हामी अब चिया पिउँदैछौँ। देख्न सक्नुहुन्छ प्लेन अब कता जाँदै हो त यो प्लेन?
नेपालतिर, बङ्गलादेशतिर,
नेपालतिर जाँदैछ क्या है।
ट्युनिसियातिर, अमेरिकातिर।
चिया पिउँदै प्लेन हेर्दै अब नेपाल जाने, अब पछि सोचौँला होइन त होइन। फाइनल्ली पैसा नि हालियो। अब के गर्ने, यस्तै छ। दिनरात नभनी अब नसुती निन्द्रा नपुगी कमाउनु पर्छ।
आमा
त्यस्तै हो गाइस, गाह्रो छ नि।
कम्पनी होइन चलेको मात्र।
ल गाइस हामी अब
मैले अनिलहरूले पनि यही प्लाजाबाट लगेको।
प्लाजातिर जाँदैछौँ। चक्लेट पठाउने रे, चक्लेट काजु बदाम पठाउने भन्नुहुन्छ दाजुले घरतिर। हामी अब प्लाजा मलतिर जाँदैछौँ।
घटाउनुपर्छ, मिल्छ यहाँ त।
यहाँ घटाउनु मिल्छ फेरि, यहाँ मिल्दैन है घटाउनु दाइ, यहाँ त फिक्स रेट हो फेरि।
यहाँ त घटाउँछ। यहाँ अब हामी अस्ति नै अनिल
त्यहाँ नेपालीहरू हुन्छ, उनीहरूलाई घटाउन भन्यो भने घटाइदिन्छ उनीहरूलाई।
प्याकेटै चाहिन्छ
हामी त्यसतर्फ लाग्दैछौँ है, आज चक्लेट पसलतिर जाने छौँ।
यता जाउँदैन क्या,
गाइज हामी अब प्लाजाको भित्र छिर्यौँ।
मिक्स पाउँदैन
कहाँ यहीँभित्र छिर्ने दाइ?
मिक्स पाउँदैन क्या।
अब यता नेपालीकोमा जाउँ न। के लिने मिक्सवाला दाइ? मिक्सवाला
मिक्सवाला त्यो उसको तर यसमा पाउँदैन क्या, नेपालमा पाउँछ मिक्स
हँ? पहिला त्यो सादावाला लिने होला हजुरले, सादावाला त्यो
सादा पनि लिने कि मिक्स पनि लिने, काजु किसमिस सब हाले हुन्छ नि।
मिक्सवाला लिने भन्नुभएको छ दाइले। अब लिए त यहाँनिर चक्लेट पसलभित्र छिर्यो हामी। ल दाइ छिर्यो है,
चक्लेट दोकान छिर्यो।
छिर्यो चक्लेट दोकानमा हामी। के लाने दाइ? काजु बदाम के? हामी चक्लेट पसलमा छौँ है गाई। अहिले हाम्रो अहिले चक्लेट हेरिरहनु भएको छ, भने जस्तो पाउनु भएन क्या हो।
काजु किसमिसवाला मिक्सवाला
अहिले हामी चक्लेट पसलमा छौँ है। छैन दाइ? पुरा मिक्सवाला चाहियो हजुरलाई?
यहीँ जाउँ हेरौँ।
कहाँ वहीँ?
डेरी मिल्क
डेरी मिल्क का पूरा
ठिक छ, हुन्छ हुन्न,
उहाँ सबै मिक्स पाउँछ त।
पाउँछ क्या। चक्लेट हिमाट लगाउँला होइन,
पहिला उता जाने,
चक्लेट बनाउनुपर्छ क्या। कितना गरेर यो?
20 रियाल का ये ऑल मिक्स हो जाएगा।
मिक्सचर गरेर
कोही मिक्स गरेर लानु दाइ?
कितना है?
ओ है चक्लेट है, चक्लेट देख्नुहुन्छ है। कति लाने दाइ? कितना हुआ?
कति हो यो?
फाइनली अब चक्लेट किनिसक्नु भएको छ। कति पऱ्यो दाइ यसलाई? टोटल कितना भयो दाइ? 60 रियालको चक्लेट दिनुहुन्छ घरतिर पठाउनुको लागि। चक्लेट देख्नुहुन्छ गाइज, ल चक्लेटै गाइज, विभिन्न थरीका चक्लेटहरू हुन्छ यहाँ। चाख्नु त चाख्नु न,
लाउ न एउटा म यो अर्को
अहिले चाख्नु लाने कस्तो छ टेस्ट भन्नु है फेरि।
टेस्ट त अब के गर्नु गुलियोवाला चाहिँ
टेस्ट गुलियो भएपछि अब टेस्ट आइहाल्यो नि, त्यस्तो नुनिलो भएपछि हुँदैन। चक्लेट भन्ने चिज गुलियो नि त अनि। गाइज फाइनल्ली चक्लेट लिनुभयो दाइले, हामी निस्क्यौँ हाम्रो सँगबाट है दाइ। ल जाउँ।
मलाई खासै किन्न मन लाग्यो क्या, यसले लिँदैन क्या, 2-3 किलोभन्दा बढी नबना भन्छ।
कति कतिको लिनुभयो दाइ?
3 किलो पुगिसक्यो यार,
3 किलो पुग्यो। कति कति भयो टोटल्ली?
टोटली 3 किलो भयो क्या हुन लाग्यो अलिकति।
कति कति पर्यो?
यसलाई पऱ्यो 70 रियाल कति, 70 रियाल 60-70 कति पऱ्यो, 70 रियाल।
60-70 रियालको चक्लेट लिएर हिँड्नु दाइले अब घरतिर पठाउनुको लागि।
खासै छ हो लिन पर्ने, अब के गर्नु, लिने मान्छेले अब वेट ज्यादा हुन्छ भन्छ।
त्यस्तै त हो नि अब, त्यस्तै हो के
त्यसलाई म फेरि सोध्छु होइन भोलि, ल कति कति किलो लग्छस् भन्छु होइन, फेरि
अब। होइन आफू गयो भने टन्नै लिएर जाने, अब अरूलाई पठाउँदाखेरि अब उनीहरूको पनि सामान हुन्छ नि त,
सामान हुन्छ, त्यही कारणले हो
त्यही कारणले हो। त्यो र लास्टको चक्लेट दिएको थियो नि, खासै टेस्ट छैन यार।
होइन।
खासै कस्तो कस्तो थियो दाइ यो टेस्ट छ र यो खासै खासै राम्रो छैन होइन,
ठिकै छ,
कुन चाहिँ नि यो केटाकेटीलाई बार्ने हो,
खासै खासै गुलियो छैन क्या, नर्मल। केटाकेटीलाई हो त्यो,
नर्मल गुलियो र
धेरै पिरो
नर्मल गुलियो छ।
चाख्दा चाख्दै अगाइहाल्यो। चक्लेट पनि कति खान्छ।
मिक्स लिनुभयो नि हजुरले दाइ? मिक्स लिनुभयो?
गाइस सबै काजु किसमिस चक्लेट सबै मिक्स लिएर हामी अब रुमतिर
काजु किसमिस,
अनि हेर्ने अब
जाँदैछौँ। अब यही हो,
काजु किसमिस त 40 रुपियाँ किलो
40 रुपियाँ किलो महँगो छ।
महँगो छ।
कतारमा महँगो छ भाइ, कतारमा, कतार हो यो।
प्लाजा मलको हामी गल्ली गल्ली छौँ अहिले, घुमिरहेको छौँ।
प्लाजा मलमा घुमिरहेको छु।
गाइस दाजु चक्लेट देखाउनु दाइ,
काजु किसमिस
पुरा मिक्सवाला हो यो
चक्लेट, चक्लेट
चक्लेट। अब नेपाल पठाउनको लागि सबै किनेर अब
अर्को चक्लेट बच्चाहरूलाई खुवाउनको लागि।
के गर्ने यस्तै अब विदेशबाट अब त्यही त हो नि, अब अरू पठाउने त्यस्तै हो, मिठाई हो। मिठाई पुरा चाहिँ अब के विदेशबाट के ल्यायो भन्दा अब मिठाई भनेपछि उठेकै हुन्छ नि कि होइन दाइ? गाइज फाइनल्ली अब सबै चक्लेट लिएर अब हामी रुमतिर हिँड्यो।
अब रुमतिर लाग्यो।
अब
ए भोलो विमल गुप्ता।
आजको रमाइलो यही हो।
यही हो, कम्पनीबाट पनि हिँडेर आइएछ, यहाँबाट पनि कम्पनी अरू क्याम्प बस्ने क्याम्पबाट पनि हिँडेरै छ। आज बसै छैन, कुदै हो।
खुट्टाको
खुट्टालाई एकदम गरेर थकाइ लागिसक्यो। के
भोलि छुट्टी छ, त्यस्तै छ।
भोलि छुट्टी भएकोले होला।
नहीं चाहिए भाइ ट्याक्सी,
अब ट्याक्सी स्याक्सी चाहिँदैन हाम्रो, अब 10 मिनटको बाटो छ,
खासै टाढा छैन क्या। अब
झन्डै 1 घन्टाको बाटो त हिँडेर आइयो भनेपछि 10 मिनटको बाटो कुदै
यता फोटो सेसन गइरहेको छ, देख्न सक्नुहुन्छ। ल गाइस
ए रातिको फोटो एउटा हाल्यो त मेरो पनि
फोटो हान्ने हजुरको रातिको फोटो
के अरे आमामामामामा
पुरा खतरा आउने रहेछ।
खतरा देखेछ त ओ मामा।
यत्तिकै हान त एउटा।
हानिदिइहाल्यो एउटा झ्याम्मै पारेर।
ल गाइस ल अरू के छ भन्ने, ल हामी हिँड्यौँ है रुममा। ल गाइस ल।